किन श्रीमान भन्दा श्रीमतीहरू अलिक बढी बाँच्छन् अथवा श्रीमतीहरू चाहिँ यौन देखिराखेका हुन्छन्, श्रीमानहरू किन अलिक बुढो बुढो देखिन्छन् भन्ने विषयमा आजको भिडियो बनाउन गइरहेको छु। हुन त यो अलिकति रहस्यमय र अलिकति कन्ट्रोभर्सियल पनि सुनिन सक्छ, तर यो संसारमा एक गहिरो मौन तथा यथार्थ दृश्यहरू छन् जहाँ श्रीमान प्राय श्रीमतीभन्दा पहिले नै अलिकति अशक्त हुन्छन्, पहिला थकित हुन्छन् र पहिला नै यो संसार छाड्छन् भन्ने लाग्छ। यसो विचार गर्नुहोस् त, जेनरली केटा र केटीको बिहे हुँदैछ भने अहिले त आफ्नै साथीहरू क्लासमेटहरू बिहे गर्ने प्रचलन बढ्दो छ र एज उस्तै उस्तै नै हुन्छ। तर हाम्रो बुवा पुस्ता अथवा हजुरबा पुस्ताहरूको विचार गर्ने हो भने श्रीमान श्रीमती बिचमा कम्तीमा एज डिफ्रेन्स 5-7 वर्षको चाहिँ हुन्थ्यो नै, कसैको 2 वर्ष 3 वर्ष होला। आजकल त आफूभन्दा जेठी पनि श्रीमती बिहा गरिराखेको पाइन्छ, तर पहिला पहिला इन जेनरली त्यस्तो हुँदैन। र तिनीहरूकै कुरा गर्ने हो भने श्रीमान अलरेडी बुढो छ बिहा गर्ने बेलामै, श्रीमती अलिकति यङ छिन्। अनि धेरै घरतिर विचार गर्नुभयो भने अहिले पनि हजुरआमाहरू चाहिँ हिन्डुल गरिराख्नु भएको छ, बाँचिराख्नु भएको छ। र इन जेनरल है, सबैको केसमा यो होइन, हजुरबाहरू चाहिँ मृत्युवरण गरेर स्वर्गलोकमा गइसक्नु भएको छ। यस्तै देखिन्छ इन जेनरल हेर्दाखेरि। यो चाहिँ एउटा एज फ्याक्टरले पनि गर्ने भयो। अर्को कुरा साइन्टिफिकल्ली हेर्ने भने महिलाहरू भनेको एकदमै धरती जस्तो हुन्छन्, उनीहरू अटल हुन्छन्। महिलाहरूमा रोग प्रतिरोधात्मक क्षमता अलिकति बढी नै हुन्छ। पुरुषहरू चाहिँ सानो बिरामी भयो भने पनि थकित हुने अथवा थलै पर्ने खालको परिस्थिति हुन्छ भने महिलाहरूलाई यो साइन्सले भनौँ अथवा केले भनौँ, इम्युनिटी पावर अलिकति बढी नै दिएको हुन्छ। उनीहरूले एउटा एज फ्याक्टर 12-13 वर्ष सुरु भएपछि उनीहरूमा मेन्स्ट्रुअल साइकल, मासिक जुन कुराहरू हुन्छन्, मेन्स्ट्रुअल साइकल अथवा भनौँ न पिरियडहरू सुरु हुन्छ, त्यहीँदेखि नै उनीहरूले अलिकति मेन्टली प्रिपेयर्ड भइसकेको हुन्छन्। अनि उनीहरूले बिहे गरिसके पछाडि पनि बच्चालाई जन्म दिनुपर्ने हुन्छ, त्यहाँ पनि ठुलो प्रसव पीडा उनीहरूले भोगेर आएको हुन्छन्। अनि आफ्ना भावनाहरू धेरै गुम्साएर पनि उनीहरू भित्रभित्रै पीडा सहेर पनि हाँस्न जानेका हुन्छन्। उनीहरूले आफ्ना भावनाहरू मनभित्रै कैद गरेर पनि बाँच्न जानेका हुन्छन्। महिलाहरूको चाहिँ कस्तो हुन्छ भने सानो कुरा भयो भने पनि रोइहाल्ने, आँसु पोखेर मन हल्का बनाउने कामहरू गरिराखेका हुन्छन् भने श्रीमानहरू अक्सर अलिकति कठोर किसिमका देखिन्छन्। उनीहरूले आँखा भिजाउँदैनन्, आँसु चाहिँ भित्रभित्रै लुकाउँछन्, सानो मुस्कान दिएर भए पनि सारा पीडाहरू चाहिँ भित्रभित्रै लुकाउँछन्। त्यो नलुकाइराखेको पीडाहरू चाहिँ भित्रभित्रै बोझ हुन्छ, मुटुमा चिसो घाउ बनेर बसेको हुन्छ। हुन त पहिला पहिला चाहिँ घर चलाउने बोझहरू सबै पुरुषले बोकेको हुन्थ्यो, आर्थिक अभिभारहरू, अनि श्रीमतीहरूले चाहिँ घरको इन्टरनल कामहरू मात्रै गर्ने गरेको हुन्थ्यो। अहिलेको महिलाहरू चाहिँ एकदमै यङ, इनर्जेटिक, अनि मेरो खर्च चाहिँ सबै मैले लानुपर्छ, म इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने खालका महिलाहरू पनि धेरै नै हुनुहुन्छ। श्रीमानको कमाइमा बाँच्नुपर्छ भन्ने महिलाहरू हुनुहुन्न। श्रीमतीहरू तर जब थाक्दै गर्छन्, उनीहरूले थाकेँ सघाइदेऊ भन्ने पनि खास मान्छेहरू पाइराखेको हुँदैन इन्टरनल कुराहरूमा चाहिँ। तर यदि रुन मन लाग्यो भने श्रीमतीसँग त माइत छन्, माइतमा गएर आमाहरूसँग सुक्ख सुक्ख रुन सक्नुहुन्छ। आफ्नो साथीभाइहरू हुन्छन्, बुहारीहरूको एउटा ग्रुप हुनसक्छ, बुहारीहरूमा आफ्नो कुराहरू सेयर गर्न सक्नुहुन्छ। कहिलेकाहीँ श्रीमानसँगै घुर्की लाउन पनि सक्नुहुन्छ, श्रीमानसँगै रुन पनि सक्नुहुन्छ। तर अक्सर श्रीमानले भित्रभित्रै पीडा भए पनि श्रीमतीको अगाडि रुनु हुँदैन, छोरा मान्छे भएर रुनु हुँदैन भन्ने जुन नेपालीमा कहावत छ, छोरा मान्छे भएर पनि यस्तो गर्ने हो, छोरा मान्छे त स्ट्रङ हुनुपर्छ भन्ने कुराले अनि त्यो खोक्रो आडम्बरले गर्दाखेरि उनीहरू भित्रभित्रै थाकिसके पनि श्रीमतीको अगाडि रुन सक्दैनन्, श्रीमतीको अगाडि आफ्ना पीडाहरू सुनाउन सक्दैनन्, अनि भित्रभित्रै हायल कायल भइरहेको हुन्छ। श्रीमतीहरू चाहिँ इन जेनरल अलिक बढी पनि नै बोल्ने हुन्छ, थाक्यो भने म थाकिसकेँ, म काम गर्न सक्दिनँ, मलाई वाक्क लागिसक्यो भन्न सक्छ। तर श्रीमानहरू चाहिँ थाकेको छ भने पनि म ठिकै छ, अँ ठिकै छ भनिराखेको हुन्छन्। विदेशमा छ भने पनि ठुलो बिरामी परेको छ भने पनि म बिरामी भएँ भनेर भन्दैनन्। अनि श्रीमतीसँग दुःख बाँड्नको लागि परिवार, साथी, नातागोता हुन्छन्। श्रीमानसँग चाहिँ कि घरको झ्याल हुन्छ, त्यहाँ झ्यालमा बसेर यसो टोलाइराखेको हुन्छ, ऐना हेरेर टोलाइराखेको हुन्छ, अथवा उसँग छ भने एउटा भट्टी हुन्छ जहाँ गएर बेलुका यसो जाँड खाने अनि आफ्नो मेन्टल स्ट्रेसलाई चाहिँ कम गर्ने काम गरिराखेको हुन्छ।
अर्को कुरा भनेको श्रीमानहरू अलिकति कम बाँच्नुको रिजन चाहिँ उनीहरूले जेनरली डेन्जर खालको काम हुन्छ नि, डर्टी डेन्जर यस्तो कामहरू विदेशमा जाँदाखेरि पनि एकदमै रिस्की कामहरू अलिक बढिराखेको गरिराखेको हुन्छ भने श्रीमतीहरूले चाहिँ अलिकति काम त उनीहरूको पनि हेक्टिकै हुन्छ, त्यस्तो भन्न मिल्दैन, दिनरात काम गरिराखेको हुन्छ, तर पनि अलिकति रिलेटिभली नन रिस्की कामहरू बढी गरिराखेका हुन्छन्। त्यो भएको कारणले पनि अलिकति बढी बाँचेको हो कि भन्ने मलाई लाग्छ। र अर्को कुरा भनेको श्रीमतीहरू इन जेनरली हेल्थको मामलामा उनीहरू केयरफुलै हुन्छन्। श्रीमानहरू चाहिँ सानोतिनो रोग लाग्दैछ भने पनि लुकाउने, त्यत्तिकै छोडिदिने, केयरलेस गर्ने हुन्छन् भने श्रीमतीहरू चाहिँ उपचार गर्नुपर्छ, डक्टरकोमा जानुपर्छ भन्ने खालको पनि हुन्छन्। अनि उनीहरूले चाहिँ स्किनको केयर गरिराखेको हुन्छ। त्यो छोरा मान्छे चाहिँ 5-4 दिन ननुहाउन पनि सक्छ, अनुहारमा क्रिम नलाइकन हिँड्न सक्छ, बडी लोसनहरू नलाइकन हिँड्न सक्छ। श्रीमतीहरू चाहिँ बेला बखतमा ब्युटी पार्लर जाने, घरमै बस्दाखेरि पनि स्किनहरू केयर गर्ने, हेयरको केयर गर्ने, सारा आफ्नो बडीकै केयर गर्ने काम गरिराखेका हुन्छन् भने पुरुषहरूले इन जेनरल त्यो गर्दैनन्। कसै कसैले गर्छन्, त्यो चाहिँ एक्सेप्सन होला, तर इन जेनरल गर्दैनन्। र अर्को कुरा भनेको यो हेयर फल भन्ने मेल डोमिनेटेड डिजिज हो। यो मेलमा मात्रै हुन्छ, विशेष गरी कपाल झर्ने। महिलाहरूको पनि झर्छ, तर महिलाहरू तक्लो नै हुँदैन। तर पुरुषहरू चाहिँ अलिकति कपाल झरेर तक्ला भयो भने पहिला कपाल हुँदाखेरिको मान्छे र कपाल नहुँदाखेरिको मान्छे छुट्टै देखिन्छ। त्यसैले यी कुराहरू छन् होइन, यो सबै केसमा सबै मान्छेमा यो लागु नहुन पनि सक्छ। कसै कसैकोमा चाहिँ के भन्छ भने पुरुषहरू चाहिँ उमेरले बुढो हुन्छ, महिलाहरू चाहिँ बच्चाहरू जन्माइसके पछाडि खर्लप्प अर्कै देखिन्छन्। 5-7 वर्षको डिफ्रेन्स छ भने पनि बच्चा जन्माइसकेपछि श्रीमान र श्रीमतीको एज डिफ्रेन्स चाहिँ श्रीमती नै अलिक जेठो जस्तो देखिने पनि यदा कदा देखिन्छन्। तर संसारलाई भोग्दै पीडाहरू सबै गर्दै मौन रूपमा चुपचाप बस्दै जति पीडा भए पनि मैले सहनुपर्छ, कसैलाई परिवारलाई सुनाउनु हुँदैन भन्ने त्यो भित्रभित्रै गुम्सिरहेको पीडाहरूले चाहिँ पुरुषहरू अझै बुढो पनि देखिन्छन्। तर पुरुषहरूले पनि गर्ने बलिदान त्यत्तिकै प्यारो छ भने महिलाहरूको पनि भित्र रोदन चित्कार सबै कुरा सहँदै पनि उनीहरूले घर व्यवहार गर्दाखेरि महिलाहरूलाई पनि म ह्याट्सअफ नै भन्न चाहन्छु। यदि यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सनु। हवस् त, धन्यवाद, नमस्कार।